ओके, ल त्यसभए ल धेरै साथीहरूले गाह्रो मान्नु भएको टपिकबाटै मैले यो कमान्डो क्लास सुरु गरेको छु। धेरै साथीहरूले चाहिँ sir time and work, percentage, profit and loss, average यी टपिकहरू चाहिँ अनिवार्य रूपमा चाहिँ गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यही भएको कारणले गर्दा धेरै साथीहरूलाई गाह्रो लाग्ने टपिक एकदम सहज वेमा कसरी सिक्न सकिन्छ भन्ने कुरा तपाईँलाई मैले के त सहजीकरणबाट तपाईँलाई फिल गराउने छु है। असै तथा इन्सपेक्टरको जुन अब परीक्षा आउँदैछ, यो परीक्षाका लागि चाहिँ तपाईँको आइक्यू भनेको एउटा के हो, एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो। आइक्यूबाट तपाईँले अधिकतम नम्बर तान्न सक्नुहुन्छ कि। र इङ्ग्लिस हो अर्को विषय जुन धेरैले गाह्रो मान्नुहुन्छ, तर यो दुईटाबाट राम्रो अङ्क तान्नुभयो भने, अरूमा जस्ट पास पास मात्रै भयो भने पनि नाम आउने सम्भावना एकदमै धेरै हुन्छ कि। त्यो भएकोले गर्दा हामीले विशेष के त भन्दा आइक्यू र इङ्ग्लिसको लागि कमान्डो क्लासहरू सुरु गरिसकेका छौँ है त। ओके, त्यसमा अब टाइम एन्ड वर्कको के गरौँ, छलफल गरौँ है। एएसआई तथा इन्सपेक्टर विशेष कक्षा हुन्छ यो है त। त्यसो भएदेखि अब हेर्नु है, टाइम एन्ड वर्कमा अब एकदमै पहिला क्लासको जति डिटेलमा म जाँदिनँ, तथापि चाहिने कुराहरू चाहिँ सबै भन्छु नै है त। ल अब हामीलाई चाहिने भाषामा वर्क भनेको है, हामीलाई चाहिने भाषामा वर्क भनेको के हुन्छ भन्दाखेरि साथीहरू, वर्क भनेको इफिसियन्सी ई, हेर्नुहोस् त, इफिसियन्सी ई र के हुन्छ भन्दा टाइम टी को प्रोडक्ट हुन्छ है। इफिसियन्सी ई र टाइम टी को प्रोडक्ट हुन्छ। इफिसियन्सी भनेको तपाईँको के हो त भन्नुहुन्छ भने है, इफिसियन्सी भनेको के हो त भन्नुहुन्छ भने तपाईँहरूको वर्क डन इन के त युनिट टाइम हो है। वर्क डन इन के त युनिट टाइम हो, अर्थात् एकाइ समयमा जति काम हुन्छ है, एकाइ समयमा एक युनिट टाइममा जति काम हुन्छ त्यो चाहिँ तपाईँहरूको के हो त इफिसियन्सी हो भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। एक युनिट टाइममा तपाईँको जति काम हुन्छ त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि इफिसियन्सी हो। जस्तो मानौ एले कुनै काम 10 दिनमा गर्छ, त्यही काम गर्न बीलाई 20 दिन लाग्छ भने यो केसमा ए र बीले एक दिनमा गरेको काम उनीहरूको के हुन्छ, इफिसियन्सी हुन्छ। त्यसै गरी एलाई कुनै काम गर्न 2 घन्टा लाग्छ, त्यही काम गर्न बीलाई 3 घन्टा लाग्छ भनेर प्रश्नले भन्यो भने 1 घन्टामा उनीहरूले गरेको काम इफिसियन्सी हुन्छ। कुरा बुझ्नुभयो? त्यसमा work done W equals to efficiency र टाइमको प्रोडक्ट हुन्छ र no matter whoever does the work, the work is always के त कन्स्टेन्ट। जोसुकैले गरे पनि वर्क के हुन्छ, कन्स्टेन्ट हुन्छ है। जोसुकैले गरे पनि के हुन्छ, वर्क चाहिँ कन्स्टेन्ट हुन्छ। अब वर्क कन्स्टेन्ट हुन्छ भने इफिसियन्सी र टाइमको रिलेसन के हुन्छ? इफिसियन्सी र टाइम त मल्टिप्लाईको फर्ममा छ, भनेपछि वर्क कन्स्टेन्ट हुन्छ भने इफिसियन्सी बढ्यो भने टाइम घटाउनु पर्यो, वर्कलाई कन्स्टेन्ट राख्न, अनि इफिसियन्सी घट्यो भने टाइम बढाउनु पर्यो, अर्थात् इफिसियन्सी र टाइमको इन्भर्स रिलेसन हुन्छ। जति धेरै इफिसियन्सीले काम गर्नुभयो त्यति नै कम समयमा काम सकिन्छ, जति कम इफिसियन्सीले काम गर्नुभयो त्यो काम सकाउन लाग्ने समय त्यति नै बढ्छ। अब पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि नि, पहिला पहिला चाहिँ यो वर्कलाई 1 मानेर काम गर्थ्यौँ कि, तर अब हामी हाम्रो सजिलोको लागि वर्कलाई 1 मान्दैनौँ है। वर्क अब किन चाहिँ यो वर्कलाई 1 मान्दैनौँ भन्नुको डिटेल एक्सप्लेनेसन चाहिँ मैले यहाँ गरिनँ अहिले, तर तपाईँलाई पहिला मैले पढाएको भिडियो सबैलाई उपलब्ध गराइदिन्छु। त्यति भइसकेपछि तपाईँले त्यो डिटेलवाला कन्सेप्ट चाहिँ त्यहाँ हेर्नुहोला, त्यो त्यति धेरै आवश्यक पनि छैन अहिलेका लागि, जस्ट यसरी बुझ्नु। वर्क भनेको अब हामी वर्कलाई 1 लिँदैनौँ, के गर्छौँ भन्दाखेरि वर्क चाहिँ केलाई चाहिँ वर्क मान्छौँ भन्दाखेरि है, पुरा काम के त सकाउन है, पुरा काम सकाउन लाग्ने, पुरा काम सकाउन लाग्ने के त समयहरूको है, पुरा काम सकाउन लाग्ने समयहरूको एलसिएम है, पुरा काम सकाउन लाग्ने समयहरूको एलसिएमलाई चाहिँ अब हामीले के मानेर वर्क मानेर हिसाब गर्छौँ है त। ल यति कुरा मात्रै बुझ्नुहोस् अहिलेलाई। ल अब हामी के गरौँ भने प्रश्नतर्फ अगाडि बढौँ। मैले दुवै भाषामा के गरिदिएको छु, प्रश्न तपाईँलाई राखिदिएको छु। असै साहबहरूलाई नेपालीमा प्रश्न सोध्छ, इन्सपेक्टर साहबहरूलाई के त अङ्ग्रेजीमा सोध्छ। दुइटै भाषा भएपछि दुइटैलाई समस्या भएन। म नर्मली पढ्दा चाहिँ नेपालीमै पढ्ने गर्छु है त। ल हेर्नुहोस्, अरुण र भरतले एउटा काम क्रमशः 20 र 30 दिनमा गर्न सक्छन्। तिनीहरूले 8 दिनसम्म सँगै काम गरेर छाड्छन्। कामको बाँकी रहेको है अथवा अपुरो अंश अनफिनिस्ड पर्सन चाहिँ के त गणना गर्नुहोस् भनेको छ। ल अब हेर्नुहोस् त, जसको टाइम दिएको छ, पुरा काम सकाउन लाग्ने जसको टाइम दिएको छ तिनीहरूको नाम के गर्ने, माथि लेख्ने।
जस्तो एलाई कति दिन लाग्छ? 20 दिन लाग्छ। त्यही काम गर्न बीलाई कति दिन लाग्छ? 30 दिन लाग्छ है। एलाई 20 दिन लाग्छ, त्यही काम गर्न बीलाई 30 दिन लाग्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि गिभन टाइमहरूको एलसिएमलाई के मान्ने? वर्क मान्ने। ल, 20 र 30 को एलसिएम भनेको कति हुन्छ भन्नुहोस् त? 20 को पनि र 30 को पनि टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या। अब त्यसका लागि पहिला हामीले एलसिएम निकाल्न 20 30 गर्थ्यौँ, सबसे सानो नम्बरले काट्दै जान्थ्यौँ। अब सबसे सानोले काट्नु पर्दैन, सबसे ठुलोले काटिदिनुहोस्। यो दुइटैलाई कतिले काट्छ? 10ले काट्छ, यसलाई दुई पटक, यसलाई 3 पटक। भनेपछि एलसिएम भनेको के हो? अब यो बाहिरको सङ्ख्याहरूको गुणनफल हो, 10 दुना 20 तिया 60 भयो। अथवा मौखिक रूपमा निकाल्न सकिन्छ। एलसिएम भनेको 20 को र 30 को एलसिएम भनेको लोएस्ट कमन मल्टिपल भनेको 20 को पनि र 30 को पनि टेबलमा, दुवैको टेबलमा पर्ने सबैभन्दा सानो कमन नम्बर हो। त्यसो 20 र 30 मा ठुलो कुन छ? 20 र 30 मा ठुलो कुन छ? 30 छ। 20 र 30 मा ठुलो कुन छ? 30 छ। त्यसो भए अब 30 के 20 के 30लाई 20ले पर्फेक्टली डिभाइड गर्छ? गर्दैन। यसको मतलब 20 र 30 को एलसिएम 30 होइन। त्यसै 30लाई डबल गरिदिनुहोस्, अब 60 हुन्छ। 60लाई 20ले त पर्फेक्टली डिभाइड गरिहाल्छ। त्यसमै तपाईँहरूको के भयो त भन्दाखेरि यो 60 भनेको चाहिँ के भयो त? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईँलाई इफिसियन्सी चाहियो, हेर्नुहोस् त यहाँबाट। अब हेर्नुहोस् त, काहीँ कतै तपाईँलाई इफिसियन्सी चाहियो भने वर्कलाई के गर्ने हो? टाइमले डिभाइड गर्ने हो। वर्कलाई टाइमले डिभाइड गर्ने। काहीँ कतै टाइम चाहियो भने वर्कलाई के गर्ने हो? इफिसियन्सीले डिभाइड गर्ने हो। अब तपाईँलाई इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्नु। एले के गर्छ? 20 दिनमा 60 युनिट काम गर्छ भने एले एक दिनमा कति काम गर्छ? 3 युनिट काम गर्छ। बीले 30 दिनमा 60 युनिट काम गर्छ भने बीले एक दिनमा 2 युनिट काम गर्छ। अब मानौ तपाईँ एक दिनमा 5वटा गमला बनाउनुहुन्छ, म एक दिनमा 3वटा गमला बनाउँछु भने तपाईँ र म सँगै मिल्यौँ भने एक दिनमा कतिवटा गमला भन्दा एक दिनमा के त गरेको काम त सिधै जोड्न मिल्यो। त्यसो भए हेर्नुहोस् त, एले एक दिनमा 3 युनिट काम गर्छ, बीले एक दिनमा 2 युनिट काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? उनीहरू सँगै मिले भने एक दिनमा 5 काम हुन्छ। ए र बी सँगै मिल्दा एक दिनमा 5 काम गर्छन् भने उनीहरू सँगै मिलेर 8 दिन काम गरेका छन्। एक दिनमा 5 काम गर्छन् भने 8 दिनमा कति काम गर्छन्? 5 इन्टु 8 40 काम गर्छन्। ठिक छ। ल अब हेर्नु, जम्मा गर्नुपर्ने काम 60, 60 मध्ये अहिलेसम्म 40 सकियो भनेपछि कति बाँकी भन्नुहोस् त? टोटल गर्नुपर्ने वर्क 60, 60 मध्ये अहिलेसम्म 40 सकियो भने कति बाँकी? 20 बाँकी। 20 बाँकी टोटल कति मध्ये हो? 60 मध्ये हो। 20 एकान 20, 20 तिया 60 भनेपछि उनीहरूले 8 दिन काम गरिसकेपछि कति काम बाँकी रहेको रहेछ त अब भन्दाखेरि 3 भागको 1 भाग काम चाहिँ अब के रहेछ? बाँकी रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ। ल भन्नुहोस् त, कुरा बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस्? कुरा बुझ्नुभयो? कुरा बुझ्यो या बुझेन? छिटो भनिहाल्नुहोस् फटाफटै। अब यो कमान्डो क्लासमा छौँ हामी, त्यो एकदमै जिरो लेभलदेखि पनि अब जाने गरेको यो क्लास होइन, केही केही तपाईँले पढिसक्नु भएको छ, अब त्यसलाई रिफ्रेस गर्ने तरिकाले मात्रै जाने हो है। एकदम इफेक्टिभ तरिकाले चाहिँ हामी क्लास गर्छौँ। यो तपाईँलाई एकदम महत्त्वपूर्ण सेसन रहन्छ। ल अब हेर्नु त यहाँ, किरणले एउटा काम 12 दिनमा गर्न सक्छ। यदि किरण र मनोज मिलेर सोही काम 7 1 मुनि 2 दिनमा गर्न सक्छन् भने मनोज एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्छ भनेको छ। जिन्दगानीमा एउटा को छ? किरण छ। अर्को को छ भन्दा किरण र मनोज छ। टाइमको कुरा गरौँ है, टाइमको कुरा गरौँ। जुन काम गर्न किरणलाई 12 दिन लाग्छ, हेर्नुहोस् त, त्यही काम गर्न किरण र मनोजले गर्यो भने 7 दुना 14 प्लस 1 कति त? 7 दुना 14 प्लस 1 भनेको 15 का मुनि कति दिन लाग्छ? 2 दिन लाग्छ है। 15 का मुनि कति दिन लाग्छ? 2 दिन लाग्छ। अब हेर्नु, अब इफिसियन्सी निकाल्ने बेलामा हामीलाई वर्क चाहिन्छ। अब वर्क निकाल्दै गर्दा यहाँ त 12 छ, यहाँ त 15 का मुनि 2 छ। त्यसो अब एलसिएम लिँदा के गर्ने त? एउटा नम्बर त फ्र्याक्सनमा, टेन्सन मान्नु पर्दैन है। यदि कुनै एउटा टाइम फ्र्याक्सनमा आयो भने फ्र्याक्सनको डेनोमिनेटरलाई एकैछिनलाई बिर्सिदिनु। 12 र 15 को एलसिएम कति हुन्छ भन्नुहोस् त मलाई? 12 र 15 को एलसिएम कति हुन्छ भन्नुहोस्? 12ले पनि 15ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या कति हुन्छ भन्नुहोस्, भन्नुहोस्। 12ले पनि र 15ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या कति? छिटो अलिक एक्टिभ हुनु पर्यो, कमेन्ट गर्नु। 60 हुन्छ है। 12ले पनि 15ले पनि डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या 60 हो। यो 60 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्नु। 60लाई 12ले भाग गर्दा 5 आयो।
अब 60लाई हेर्नुहोस् त, यो किरण र मनोजको इफिसियन्सी निकाल्न 60लाई के गर्नु पर्यो? 15 का मुनि 2ले भाग गर्नु पर्यो। 60 यसलाई इन्टु बनाउनु भयो भने यो 2 का मुनि 15 हुन्छ। 15 एकान 15, 15 चौको 60 भनेपछि 4 दुना 8 आयो। भनेपछि किरण र मनोजको जम्मा इफिसियन्सी चाहिँ कति आयो? 8 आयो। यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यहाँसम्म बुझ्नुभयो? पक्कै बुझ्नुभयो होला। अब तपाईँ चाहे एक्लै गर्नुहोस्, चाहे तपाईँ अरूसँग मिलेर गर्नुहोस्, तपाईँले गर्नुपर्ने काम के हुन्छ? कन्स्टेन्ट रहन्छ, फिक्स रहन्छ। भनेपछि किरणले एक दिनमा 5 काम गर्छ भने यहाँ पनि किरणले एक दिनमा 5 काम गर्ने हो। किरण र मनोज मिलेर एक दिनमा 8 काम गर्छन्। किरण र मनोज मिलेर एक दिनमा 8 काम गर्छन्। 8 मध्ये 5 किरणले गर्यो भने मनोजले एक दिनमा कति काम गर्दो रहेछ? 3 काम गर्दो रहेछ। अब टाइम मनोजको चाहियो, टाइम मनोजको चाहियो भने वर्कलाई के गर्नु पर्यो? इफिसियन्सी पनि मनोजकै इफिसियन्सीले डिभाइड गर्नु पर्यो। जसले गरे पनि वर्क त कन्स्टेन्ट छ, 60 भयो। यसलाई मनोजको इफिसियन्सी 3ले भाग गर्नुहोस्। 60 का मुनि 3 गर्दाखेरि तपाईँको के हुन्छ? 20 दिन हुन्छ। Your correct answer is के त? 20 डेज। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि 20 दिन भयो। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भन्नुहोस् त, तपाईँहरूले कुरा बुझ्नु भएको छ भन्नुहोस्, क्लियर छ कि छैन? छिटो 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 भन्नुहोस्, कुरा बुझ्नुभयो? हेर्नु है, अब टाइम एउटा मात्रै होइन, दुइटै फ्र्याक्सनमा आए पनि टेन्सन मान्नु पर्दैन है। टाइम एउटा मात्रै होइन, दुइटै टाइम फ्र्याक्सनमा आयो भने पनि एलसिएम लिने बेलामा नुमरेटरका सङ्ख्याहरूको एलसिएम लिने, एलसिएम लिने बेलामा नुमरेटरका सङ्ख्याहरूको एलसिएम लिने, डेनोमिनेटरका सङ्ख्याहरूको भूमिका कहाँ आउँछ? डेनोमिनेटरका सङ्ख्याहरूको भूमिका त केमा आउँछ त भन्दाखेरि तपाईँको के गर्ने बेलामा, इफिसियन्सी निकाल्ने बेलामा आइहाल्छ है। ठिक छ, क्लियर छ? ल बुझ्नु पर्यो है साथी हो, यो कमान्डो क्लास हो, हामी स्टार्ट गरिरहेको छैनौँ क्लास है। ल अब हामी अर्को प्रश्नतर्फ अगाडि बढौँ। राम र श्याम एउटा असाइनमेन्टमा काम गर्दैछन्। रामलाई कम्प्युटरमा 35 पेज टाइप गर्न 5 घन्टा लाग्छ भने श्यामलाई 42 पेज टाइप गर्न 6 घन्टा लाग्छ। दुईवटा छुट्टा छुट्टै कम्प्युटरमा सँगै काम गर्दा 119 पेजको असाइनमेन्ट टाइप गर्न उनीहरूलाई कति समय लाग्ला भनेर भनेको छ। यो क्वेसन गाह्रो लाग्यो? दुई स्टेपमा एन्सर कसरी निकाल्ने यहाँ हेर्नु है, दुई स्टेपमा एन्सर कसरी निकाल्ने हेर्नुहोस्। तपाईँलाई टाइम चाहिएको छ, टाइम चाहियो भने के गर्ने हो? वर्कलाई के गर्ने हो? इफिसियन्सीले डिभाइड गर्ने हो। दुईजना मिलेर गर्नुपर्ने वर्क कति हो? 119 हो। यसलाई दुईजनाको जम्मा इफिसियन्सीले भाग गर्नु। हेर्नु यसले के गर्छ? 5 घन्टामा 35 पेज टाइप गर्छ। हेर्नु है, रामले 5 घन्टामा 35 पेज टाइप गर्छ भने 1 घन्टामा कति टाइप गर्छ? 5 घन्टाको 35 पेज हो भने 1 घन्टाको 7 पेज, रामको इफिसियन्सी 7 प्लस श्यामले के गर्छ? 6 घन्टामा 42 पेज टाइप गर्छ। 6 घन्टामा 42 पेज टाइप गर्छ भने 1 घन्टामा कति टाइप गर्छ? 42 का मुनि 6 अर्थात् 7 पेज टाइप गर्छ। 1 घन्टाको काम इफिसियन्सी हो कि होइन? अब राम र श्यामको जम्मा इफिसियन्सीले यसलाई भाग गर्नु पर्यो। यति हुँदै गर्दा 119 का मुनि 7 7 14 भयो। भाग गर्नु, 7ले भाग गर्छ, 7 एकान 7 49, 7 7 49, 7 दुना 14, 17 का मुनि 2 भनेको 2 8 16, 1 बाँकी अर्थात् 8 1 का मुनि 2 घन्टा अथवा 8.5 घन्टामा चाहिँ जिन्दगानीमा के गर्छन् भन्दाखेरि उनीहरूले सँगै काम गरे भने के गर। फेरि यो ऱ्याङ्किङ अर्डर भन्दैछ पारस, यता पढौँ न हौ, टाइम नोक सुरु हुँदै गर्दा कताको ऱ्याङ्किङ अर्डर आयो अहिले यहाँ, यता पढौँ। Ranking order, direction and distance जे जे गाह्रो लाग्छ त्यो म सिकाइहाल्छु, टेन्सनै नमान्नुहोस् है, सबै पढाउँछु, don't worry, चिन्तै नगर्नु है। अब हेर्नु, यो कमान्डो क्लास भनेको कस्तो क्लास हो भन्दा नि तपाईँको एक चरण हल्का हल्का भए पनि तयारी गरिसक्नु भएको छ भन्ने साथीहरूका लागि क्लास हो यो, यसरी बुझ्नु होला। जिरो लेभलदेखिको क्लास, एकदमै माइनस लेभलदेखिको क्लास होइन कमान्डो भनेको। तपाईँले तयारी गर्नु भएको छ त्यसलाई थप मजबुत बनाउने क्लास हो क्या। त्यही भएर सिम्पल सिम्पल कुराहरू चाहिँ बुझ्नु पर्यो क्या साथीहरू। म पहिल्यै भिडियो उपलब्ध गराइदिन्छु, सम्भवतः आज पढाइ सेवामा भिडियो पनि तपाईँलाई दिइसक्नु भएको छ होला। आइक्यूको मैले पहिले पढाएको हेरेर आउनु है बेस कमजोर हुने साथीहरूले, किनभने म बिस्तारै नै भनिरहेको छु। यहाँ पनि मैले बिस्तारै, यो त के त काट्ने काम मात्रै होइन, अरू के छ, टाइम भनेको वर्कलाई इफिसियन्सीले डिभाइड गर्दा आउँछ। यो कुरा भर्खर अघि भर्खर पढेर आएको। त्यति हुँदै गर्दा यी सिम्पल सिम्पल कुराहरू अब तपाईँले बुझ्नै पर्छ, किनभने परीक्षा आइसक्यो नि त, अब धेरै टाढा त छैन, तपाईँको 1 देखि 1.5 महिनाभित्र तपाईँको परीक्षै हुन्छ पक्कै। त्यो हुँदै गर्दा तपाईँले के गर्नु होला, अगाडिको भिडियो हेरेर आउनु होला है। जसले क्लासमै पढाएको बुझ्नुहुन्छ नो प्रब्लम, अगाडिको भिडियो भ्याए हेर्नुहोस्, नभ्याए नहेर्नुहोस्। तर जसले क्लासको सबै कुरा बुझ्नुहुन्न, मेरो सुझाव, मेरो अनुरोध हजुरहरूलाई एकचोटि भिडियो हेरेर आइदिनु होला। त्यति भयो भने तपाईँलाई यो बुझ्न धेरै सहज हुन्छ है। ल, एम नेउपानेले 10 दिन निकालिसक्नुभयो यसको। ल हेर्नु त, यहाँ एले एउटा काम 20 दिनमा गर्न सक्छ, उसले एक्लै काम सुरु गर्यो र 12 दिनसम्म काम गर्यो। त्यसपछि बी उनीसँग सामेल भयो र बाँकी काम 4 दिनमा पुरा गर्यो है। ए र बी दुवै मिलेर सो के त पुरा काम कति दिनमा गर्न सक्छन् भनेको छ। ल त्यसो अब ध्यान दिएर हेर्नु, अब के छ, फसाद छ। पुरै काम सकाउन लाग्ने एको मात्रै समय दिएको छ भने यस्तो अवस्थामा के गर्ने, टेन्सन नमान्ने, जसको पुरा काम सकाउन लाग्ने समय दिएको छ त्यो लेख्ने 20। अब अरू कुनै पुरा काम सकाउन लाग्ने समय त छैन, एउटै मात्रै समय छ भने यही समयलाई के मान्ने, वर्क मान्ने, अर्को कुनै नम्बर त छैन। यही समय वर्क, वर्क भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट भयो। अब इफिसियन्सी निकाल्नु पर्यो भने हामीले के गर्ने, वर्कलाई टाइमले डिभाइड गर्ने, 20लाई 20ले डिभाइड गर्दा कति आउँछ, 1 आउँछ है। 20लाई 20ले डिभाइड गर्दा तपाईँको कति आउँछ त, 20लाई 20ले डिभाइड गर्दा कति आउँछ त भन्दाखेरि 1 आउँछ है। 20लाई 20ले डिभाइड गर्दाखेरि 1 आउँछ भनेपछि एले के गर्छ हेर्नुहोस् त, 20 दिनमा 20 काम गर्छ भने एले एक दिनमा 1 काम गर्छ। अब हेर्नु, उसले एक्लै काम सुरु गर्यो, उसले एक्लै काम सुरु गर्यो। अब हेर्नु है, अब यो पोइन्टबाट काम सुरु भयो, यो पोइन्टमा मानव काम सकिन्छ भने के गर्यो, एले एक्लै काम सुरु गर्यो र 12 दिनसम्म मात्र काम गर्यो है। एले एक्लै काम सुरु गर्यो र के गर्यो उसले भन्दाखेरि 12 दिनसम्म के गर्यो, काम गर्यो है। त्यसपछि अब उसँग यो 12 दिनभन्दा पछि एसँग को पनि आयो त, बी पनि सामेल भयो र के गरे, बाँकी काम 4 दिनमा पुरा गरे। एसँग बी पनि सामेल भयो र उनीहरूले के गरे भन्दा बाँकी काम चाहिँ 4 दिनमा पुरा गरे। यो कुरा थाहा भयो। अब हेर्नु है, एले एक दिनमा कति काम गर्छ, एफिसियन्सी भनेको त युनिट टाइमको काम हो। एले एक दिनमा एक काम गर्छ भने एले 12 दिनमा कति काम गर्छ, 12 एकाना 12 काम गर्छ। हेर्नु है, यहाँ फेरि यो डिभाइड गरेको होइन, यो लाइनको तल नम्बर लेखेको मात्रै हो। एले एक दिनमा एक काम गर्छ भने एले 12 दिन काम गर्दा 12 एकाना 12 काम गरौँ। तपाईँले गर्नुपर्ने जम्मा काम 20 थियो, हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म तपाईँले गर्नुपर्ने काम 20 थियो, 20 मध्ये यहाँदेखि यहाँसम्म 12 सकियो, कति बाँकी, यहाँदेखि यहाँसम्मको लागि कति बाँकी, 20 माइनस 12 8 बाँकी। अब चित्र बोल्छ, यो 8 काम कसले गर्छन्, ए र बीले गर्छन्। ए र बीले यो 8 काम कति दिनमा गरेछन्, 4 दिनमा गरेछन्। भनेपछि ए र बीले गर्नुपर्ने वर्कलाई ए र बीको टाइमले डिभाइड गर्यो भने, वर्कलाई टाइमले डिभाइड गर्यो भने के आउँछ, 8 का भने 4 2 भनेको ए र बीको जम्मा एफिसियन्सी आयो। ए र बी दुवै मिलेर यो काम कति दिनमा पुरा गर्छन्, टाइम ए र बीको चाहियो भने, टाइम चाहियो भने त वर्कलाई एफिसियन्सीले डिभाइड गर्ने हो, जसले गरे पनि वर्क त कन्स्ट्यान्ट हो 20, यसलाई ए र बीको जम्मा एफिसियन्सी 2ले भाग गर्नुभयो भने जिन्दगानीमा कति आउँछ त साथीहरू, 10 दिन। हेर्नु, यति सजिलै हामी एन्सर निकाल्न सक्छौँ है, यति सजिलै हामी एन्सर निकाल्न सक्छौँ। कुरा बुझियो या बुझिएन, फटाफट कमेन्ट गर्नुहोस् ल, एभ्रिबडी भन्नुहोस्, बुझेपछि बात? हेर्नु है, एकदम सिम्पल भाषामा एकदम बेस्ट टेक्निकबाट भन्दैछु है, एकदम सिम्पल भाषामा तपाईँहरूलाई एकदमै के त बेस्ट टेक्निकबाट चाहिँ के त म भनिरहेको छु। भयो है, क्लियर छ? ल अर्को प्रश्नमा जाउँ। एउटा काम एले 40 दिनमा र बीले 30 दिनमा पुरा गर्न सक्छन्। तिनीहरूले केही समय सँगै काम गरे, त्यसपछि बीले काम छोड्यो। यदि एले बाँकी काम 10 दिनमा पुरा गर्यो भने बीले कति दिन काम गरेको थियो भनेर। ल हेर्नु है, एउटा काम एले 40 दिनमा र बीले 30 दिनमा पुरा गर्न सक्छन्। जिन्दगानीमा दुईजना व्यक्ति छन्, एउटा ए छ अर्को बी छ। टाइमको कुरा गर्दा जुन काम गर्न एलाई 40 दिन लाग्छ त्यो काम गर्न बीलाई 30 दिन लाग्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि हामीलाई वर्क चाहिन्छ। वर्क भनेको 40 र 30 को एलसिएम हो। 40 र 30 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 40 र 30 को एलसिएम कति हुन्छ? 40 र 30 को एलसिएम 120 हुन्छ। Very good. 40 को पनि र 30 को पनि टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या भनेको तपाईहरुको 120 हो। 120 भनेको तपाईहरुको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ है। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। ठिक छ, यति कुरा त यो गिभन हो। ल अब मलाई भन्नु इफिसियन्सीहरू कति कति भयो त? ल भन्नुहोस् त। अब मलाई तपाईहरुले भन्नु त इफिसियन्सीहरू कति कति भए? ल ए र बी का इफिसियन्सीहरू निकाल्नुहोस् त अनि भन्नुहोस् त कति कति भयो। ए को इफिसियन्सी कति, बी को इफिसियन्सी कति? ल भाग गर्नुहोस्। ल अब हेर्नुहोस् त, ए को इफिसियन्सी भनेको 120 का मुनि 40 भनेको 3, बी को इफिसियन्सी भनेको 120 का मुनि 30 भनेको 4 है, 3 र 4 भयो। ल अब हेर्नु है, तिनीहरूले केही समय सँगै काम गरे। ल अब हेर्नु, यहाँ प्रश्न बुझ्नु। मानौ तपाईको यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा तपाईको काम सकिँदैछ भने तिनीहरूले केही समय सँगै काम गरे, अर्थात् ए र बीले केही समय सँगै काम गरे। कति दिन काम गरे हामीलाई थाहा छैन। अब उनीहरूले केही दिन काम गरेपछि के गर्यो? बीले काम छोड्यो। त्यसपछि के गर्यो? बीले काम छोड्यो। अब बाँकी रहेको काम हेर्नुहोस् त, यहाँदेखि बाँकी रहेको काम एले कति दिनमा गर्यो? बाँकी रहेको काम एले चाहिँ कति दिनमा गर्यो? 10 दिनमा गर्यो भने बीले कति दिन काम गरेको थियो भन्छ यसले। ल अब राम्रोसँग हेर्नुहोस् त, जुन खण्डको समय थाहा छ त्यसको वर्क निकाल्नु। एले एक दिनमा कति काम गर्छ? 3 काम गर्छ। यदि एले एक दिनमा 3 काम गर्छ भने यो 10 दिनमा कति काम गर्यो होला? 10 तिया कति काम गर्यो होला? 30 काम गर्यो होला। हो, 10 तिया कति काम? 30 काम गर्यो होला। ल अब मलाई भन्नु है, अब यहाँदेखि यहाँसम्म गर्नुपर्ने काम 120 हो। 120 मध्ये यहाँदेखि यहाँसम्म 30 काम भएछ भने यो खण्डको लागि कति काम बाँकी? 120 माइनस 30 भने कति काम बाँकी? 90 काम बाँकी। 90 काम कसले गर्नु छ? चित्र बोल्छ, ए र बी मिलेर गर्नु छ है। एले एक दिनमा 3 काम गर्छ, बीले एक दिनमा 4 काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा 7 काम गर्छन्। ए र बी सँगै मिल्दा एक दिनमा 7 काम गर्छन् भने 90 काम गर्न कति समय लाग्छ भन्दाखेरि 90लाई के गर्ने? 7ले भाग गर्ने हो। अब 7 इन्टु 12 भनेको 84, 7 इन्टु 12 भनेको 84, 6 बाँकी रह्यो भनेपछि 12 6 का मुनि 7 दिन भयो। अर्थात् हेर्नु त, अब ए र बीले सँगै के गरेछन्? 12 6 का मुनि 7 दिन काम गरेछन्। त्यसपछि बीले काम छोडेछ अनि बाँकी काम एले 10 दिनमा पुरा गरेछ। त्यस भए बीले कति दिन काम गरेको थियो भन्दा बीले त यहाँदेखि यहाँसम्म भनेपछि 12 6 का मुनि 7 दिन चाहिँ के गरेको थियो त? बीले काम गरेको थियो भनेर बुझ्ने। ठिक छ, क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस् त तपाईँहरूले मलाई, क्लियर भयो कि भएन? फटाफट भनिदिनुहोस् एभ्रीबडी, भन्नुहोस् कुरा बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त। ल फटाफट भन्नुहोस् एभ्रीबडी, छिटो भन्ने। विशाल खड्का क्लियर। ल अरू साथीहरूले भन्नुहोस् त। ल अरूले भन्नु, अरू कसैलाई केही समस्या छ? छैन है। हेर्नु त कति सजिलै एन्सर आउँछ, कति सजिलै एन्सर आउँछ। सही तरिकाले पढ्यो भने त नि आइक्यू त तपाईँले राम्रो स्कोर गर्न सकिन्छ क्या। तपाईँको असै साहब इन्सपेक्टर साहबको परीक्षामा त आइक्यूको सबै अङ्क जोडिने हो, त्यही भएर मेहनत गर्नु पर्यो नि त, धमाकेदार तरिकाले अङ्क ल्याउनलाई बल गर्नु पर्यो नि त है। ठिक छ, ल कुरा बुझ्नुभयो। बी र ए प्लस बीले गरेको काम एउटै हुन्छ। आन श्रेष्ठ कुरा बुझ्नु न, यहाँ काम एउटै हुन्न के, सो गरेको काम दिन त सँगै हो नि। हेर्नु न, ए र बीले सँगै यहाँसम्म काम गरे, त्यसपछि बीले छोडेको हो नि त। भनेपछि ए र बीले सँगै 12 छका मुनि 7 दिन काम गरे। त्यसो भए बीले कति दिन काम गरेको थियो भन्दा उसले एसँगै मिलेर यहाँसम्म काम गरेपछि त छोडेको हो नि त। त्यो भएर बीले कति दिन काम गर्यो भन्दा 12 छका मुनि 7 दिन हो क्या। आहान कुरो बुझ्नुभयो? आहानजी भन्नुहोस्, ठिक छ। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। एक्स र वाइले कुनै काम क्रमशः 28 दिन र 20 दिनमा पुरा गर्न सक्छन्। एक्सले एक्लै काम सुरु गर्यो, 4 दिनपछि वाइ उनीसँग सामेल भयो र काम पुरा नभएसम्म उनीहरूले सँगै काम गरे। काम सकिन जम्मा कति दिन लाग्यो भनेर भनेको छ। ल जिन्दगानीमा हेर्नुहोस् है, एउटा तपाईँको एक्स छ, एउटा तपाईँको एक्स छ, एउटा तपाईँको वाइ छ। टाइमको कुरा गरौँ है। जुन काम गर्न एक्सलाई 28 दिन लाग्छ त्यो काम गर्न वाइलाई 20 दिन लाग्छ। अब 28 र 20 को एलसिएम के त मौखिक आएन भने सबसे ठुलो कतिले भाग लाग्छ? 4ले भाग लाग्छ। यसलाई 7 पटक, यसलाई 5 पटक, भनेपछि 4 पञ्चे 20 इन्टु 7 भनेको 140 चाहिँ यिनीहरूको एलसिएम हो। सबसे सानो 2ले भाग गरेर बस्नु पर्दैन, किनभने एलसिएम निकालेको तपाईँले कसैलाई देखाउनु पर्दैन है। भनेपछि अब 28 र 20 को एलसिएम कति हुन्छ साथीहरू? 140 हुन्छ। यो 140 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिल्यै पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईँले इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई 140लाई 28ले भाग गर्दा 5 पटक गयो, 140लाई 20ले भाग गर्दा 7 पटक गयो। भनेपछि एक्सले एक दिनमा 5 काम गर्दो रहेछ, वाइले एक दिनमा 7 काम गर्दो रहेछ। एक्सले एक्लै काम सुरु गर्यो। अब हेर्नु है, यो चित्रमा उतार्न जान्नु पर्यो क्या, एक्सले एक्लै काम सुरु गर्यो। ल मानौ यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा काम समाप्त हुन्छ भने एक्सले एक्लै काम सुरु गर्यो, 4 दिनपछि वाइ पनि उसँग सामेल भयो भन्नुको मतलब एक्सले एक्लै के गर्यो? 4 दिन काम गर्यो। यो 4 दिन काम गरेपछि जिन्दगानीमा एक्ससँग वाइ पनि सँगै काम गर्नका लागि आयो भनेर भनेको। ल जुन खण्डको समय थाहा छ त्यसको वर्क निकाल्नु। हेर्नु त, एक्सले एक दिनमा कति काम गर्छ? 5 काम गर्छ। एक्सले एक दिनमा 5 काम गर्छ भने एक्सले एक्लैले 4 दिन काम गर्दा कति काम गर्यो? 4 पञ्चे 20 काम गर्यो। तपाईँले यहाँदेखि यहाँसम्म गर्नुपर्ने काम 140, 140 मध्ये 20 सकियो, 140 मध्ये 20 सकियो, कति बाँकी भन्नुहोस् त? अब यो खण्डका लागि कति काम बाँकी रह्यो? एक्स र वाइले गर्नका लागि कति काम बाँकी रह्यो? 140 मध्ये 20 सकियो, कति बाँकी? 120 बाँकी रह्यो, 120 बाँकी रह्यो। अब हेर्नुहोस्, एक्सले एक दिनमा 5 युनिट काम गर्छ, वाइले एक दिनमा 7 युनिट काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 12 युनिट काम हुन्छ है। एक्स वाइ सँगै मिल्दा एक दिनमा कति काम हुन्छ? 12 युनिट काम हुन्छ। एक्स र वाइ सँगै मिल्दा एक दिनमा 12 युनिट काम गर्छन् भने 120 काम गर्न कति टाइम लाग्छ? टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले डिभाइड गर्ने भने यो वर्कलाई उनीहरूको जम्मा इफिसियन्सी 12ले डिभाइड गर्नु त यति गर्दा यो के आयो भन्दाखेरि 10 डेज आयो। अब प्रश्नले के सोधेको छ हेर्नुहोस्, काम सकिन जम्मा कति दिन लाग्यो? अब काम बाँकी काम कति दिनमा पुरा भयो भनेको 10 एन्सर हो, तर काम सकिन कति दिन लाग्यो भन्दै गर्दा यो डायग्राममा यहाँदेखि यहाँसम्मका सबै समय जोड्नु, पहिला एक्स एक्लैले 4 दिन अनि एक्स वाइ मिलेर 10 दिन, भनेपछि 4 प्लस 10 14 दिन। पुरा काम जम्मा कति दिनमा सकियो भन्दाको एन्सर 14 है। आशा आज चाहिँ मैले मजाले बुझेँ, आशाको रिभिजन होला नि त यो हैन, पहिला पढिसके होला पक्कै है। अब रिभाइज गर्दै गर्दा हरेक कुरो सजिलो हुन्छ। पहिलोचोटि पढ्दा हल्का गाह्रो, दोस्रोचोटि पढ्दा अलिक सजिलो, तेस्रोचोटि पढ्दा झन् सजिलो, चौथोचोटि पढ्दा फिलिली हुन्छ, हो कि होइन? हो नि त कुरो होइन? के छ? इङ्ग्लिस कमान्डो क्लास शुक्रबारबाट हुन्छ है। इङ्ग्लिसको लागि चाहिँ शुक्रबारबाट राजीव सरले तपाईँलाई क्लास लिनुहुनेछ, बेलुका 7 देखि 8 को समयमा तपाईँलाई कक्षा हुनेछ है त। ल अब हेर्नुहोस् यो प्रश्नमा जाउँ। एले कुनै काम 16 दिनमा गर्न सक्छ, बीले सोही काम 24 दिनमा गर्न सक्छ। एले एक्लै काम सुरु गर्यो, काम 10 दिनमा सक्नको लागि बी कति दिनपछि उसँग सामेल हुनुपर्छ? अरे ल डी हो एम नेउपानेको, अरूले भन्नुहोस् त। एम भनेको के मनिष हो? मनिष, एम फर मनिष कि मिना? म्याथको चाहिँ सबै यसरी नै पढाउनु सर मजा आयो। अरे तपाईँले मसँग पढ्ने भनेकै यसै गरी हो क्या। जब तपाईँ मसँग जोडिनुहुन्छ नि, युनिक ट्रिक्स त तपाईँले 100% ग्यारेन्टेड हो, पाउनुहुन्छ। मसँग पहिला तपाईँले पढिसक्नु भएको साथीहरूले फिल गर्नुहोस्, तपाईँलाई गराएका क्वेसन पहिला थिए नि, त्योभन्दा यी क्वेसन केही न केही नयाँ जरुर छन्, हुबहु चाहिँ ठ्याक्कै छैनन् क्या। हरेकचोटि मसँग पढ्दा केही न केही नयाँ, केही न केही एक्स्ट्रा त तपाईँले पाउनै पर्छ। त्यतिका लागि त विद्यार्थी मलाई खोज्दै आउनुको कारण त्यो हो त। किन केही न केही एक्स्ट्रा तपाईँलाई म जरुर दिन्छु, त्यति मेहनत चाहिँ म गर्छु है। सुस्मिताको यो मिलेन। ल हेर्नु, एले कुनै काम 16 दिनमा गर्छ, बीले सोही काम 24 दिनमा गर्न सक्छ। ल अब यहाँ हेर्नु है, एउटा ए छ अर्को बी छ है। टाइमको कुरा गरौँ। एले कुनै काम के गर्छ 16 दिनमा गर्न सक्छ, बीले सोही काम 24 दिनमा गर्छ। टाइम थाहा छ भने इफिसियन्सी निकालौँ, यसका लागि वर्क डन चाहिन्छ। 16 र 24 को एलसिएम कति हुन्छ? 48 हुन्छ। यो 48 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ है। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। सरले पढाउनु भएको मजाले बुझिन्छ भन्नुभयो बलबहादुरले, बुझ्न पनि पर्यो। तपाईँलाई मैले तपाईलाई मैले असै तथा इन्सपेक्टरको भ्याकेन्सी खुलेदेखि अहिलेसम्म बल्ल हिजो एक चरण कोर्स सकिएको होइन, अस्ति एक चरण बल्ल कोर्स सकिएको होइन, कति पढाएँ होला त? अब नबुझेर पार लाग्यो त, नबुझेर भयो त भएन नि। यतिको डिटेलमा अन्यत्र तपाईँले पढ्नै पाउनुहुन्न, त्यही भएर तपाईँलाई आइक्यू गाह्रो भइरहेको हो क्या। त्यति डिटेलमा पढाउँछौँ हामी यहाँ। अब यो कमान्डो क्लास हुँदै गर्दा पनि मैले टाइम एन्ड वर्कको 25वटा क्वेसन राखिदिएको छु है। ल, अहिलेसम्म हेरेर बसेको थिएँ, एकदम राम्रो लाग्यो भन्नुहुन्छ किशोरजीले। ल, thank you very much. ल अब हेर्नु है त, अब ए को इफिसियन्सी निकाल्न 48 भागा 16 भनेको 3, 48 भागा 24 भनेको 2। भनेपछि एले एक दिनमा 3 युनिट काम गर्दो रहेछ, बीले एक दिनमा 2 युनिट काम गर्दो रहेछ। ल, एले एक्लै काम सुरु गर्यो, काम 10 दिनमा सक्नको लागि बी कति दिनपछि उसँग सामेल हुनुपर्छ अरे। ल हेर्नु, यो चित्र इम्पोर्टेन्ट हो क्या, यो चित्र चाहिँ इम्पोर्टेन्ट हो। यहाँ हेर्नु, यो चित्र चाहिँ इम्पोर्टेन्ट हो। ल हेर्नु, अब के भनेको छ त प्रश्नले भन्दाखेरि एले एक्लै काम सुरु गर्यो, एले एक्लै काम सुरु गर्यो, कति दिन उसले काम गर्यो हामीलाई थाहा छैन। अब केही दिन उसले काम गरेपछि उसँग के हुनु पर्यो, बी पनि सामेल हुनु पर्यो, उसँग बी पनि सामेल हुनु पर्यो। यसो हुँदै गर्दाखेरि काम कति दिनमा सकिनु पर्यो, सुरुदेखि अन्त्यसम्म कति दिनमा त काम चाहिँ 10 दिनमा सकिनु पर्यो। ल अब हेर्नुहोस्, बी कति दिनपछि सामेल हुनुपर्छ भन्नुको मतलब एले एक्लै कति दिनसम्म काम गर्यो, ल मैले एक्स दिन भने हेर्नु है, अब एले एक्लै मानौ मैले के भने एले एक्लै एक्स दिन काम गर्यो भन्यो भने ए र बीले मिलेर कति दिन काम गरेको हुनु पर्यो, पुरा काम हेर्नुहोस् त स्टार्टिङदेखि इन्डिङसम्म 10 दिन लाग्छ पुरा काम सक्न। 10 दिनमध्ये एले एक्लैले एक्स दिन काम गरेको छ भने ए र बी मिलेर कति दिन काम गरेका छन्, ए र बी मिलेर 10 माइनस के त 10 माइनस एक्स दिन चाहिँ के गरेका छन्, काम गरेका छन्। यो लेखेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्नुहोस् त, यो लेखेको बुझ्नुहुन्छ, यो लेखेको बुझ्नुहुन्छ भन्नुहोस् त, यो लेखेको बुझ्नुहुन्छ, छिटो भन्नुहोस्, यति लेखेको बुझ्यो कि बुझेन, छिटो छिटो भनिहाल्नुहोस्, फटाफट भनिहाल्नु त छिटो, क्लियर छ। ल अब हेर्नु है, एले एक दिनमा कति काम गर्छ, 3 काम गर्छ। एले एक दिनमा 3 काम गर्छ भने एले एक्स दिनमा कति काम गर्यो, 3x भन्न मिल्छ कि मिल्दैन? हेर्नु है, एले एक दिनमा 3 काम गर्छ भने एले एक्स दिनमा 3x काम गर्छ। बीले एक दिनमा 2 काम गर्छ भने बीले 10 माइनस एक्स दिनमा 10 माइनस एक्स इन्टु 2 काम गर्छ। अब यो जम्मा काम भनेको त कति हो त भन्दाखेरि जम्मा काम भनेको त 48 हो कि होइन? बिल्कुल हो। ल अब त्यसो भए 3x plus 2 into 10 भनेको 20, हेर्नुहोस् त 2 इन्टु 10 भनेको 20, तपाईँको माइनस के आयो, 2x आयो है, 20 माइनस 2x भनेको तपाईँको 48 हो, ठिक छ। ल त्यसो अब हेर्नु, 3x minus 2x, एक्सको भ्यालु कति आयो भन्दाखेरि एक्सको भ्यालु कति आयो त भन्दाखेरि तपाईँको 48, हेर्नुहोस् त 48 माइनस 20 हो, 48 माइनस 20 आयो होइन। एक्सको भ्यालु चाहिँ कति आयो त भन्दाखेरि ल 48 माइनस कति भयो त तपाईँको 20 भयो, ठिक छ। ल त्यसै कति आयो त भ्यालु भन्नु त, ल 48 माइनस 2 इन्टु 10 भनेको 20 आयो, ठिक छ। ओके पख्नु है, यहाँनिर तपाईँले के गर्नु पर्यो भने यहाँ त 2 होइन, यहाँ त मल्टिप्लाई गर्नु पर्यो कतिले, 5ले हो नि त, यहाँ त ए र बीको हो नि त यो। ल है यहाँ यस्तो गर्नु, ल यहाँ हेर्नु 10 माइनस एक्स इन्टु, हेर्नुहोस् त यहाँ त ए र बीको हो नि त यो त समय, भनेपछि यहाँको ए र बीको इफिसियन्सीले मल्टिप्लाई गर्नु पर्यो क्या। एले एक दिनमा 3 काम गर्छ, बीले एक दिनमा 2 काम गर्छ भने उनीहरूसँगै मिल्यो भने त एक दिनमा 5 काम गर्ने हो नि त। त्यही भएर ए र बीले एक दिनमा 5 काम गर्छन् भने ए र बीले 10 माइनस एक्स डेजमा इन्टु 5, त्यही भएर 5 दशङ भनेको तपाईँको 50, हेर्नुहोस् त 5 दशङ 50 माइनस 5x भयो, यति भनेको 48 भयो, ठिक छ। ल अब 3x minus 5x भनेको माइनस 2x हो, माइनस 2x equals to 48 minus 50 भनेको माइनस 2 हो, यो 48बाट 50 जाँदा माइनस भयो, माइनस 2x बराबर माइनस 2 भयो, माइनस माइनस क्यान्सल भनेपछि एक्सको भ्यालु कति आयो त, एक्सको भ्यालु कति आयो त 1 आयो। भनेपछि अब हामीले के गरेका छौँ हेर्नुहोस् त, एले एक्लैले के गर्यो, एक्स दिन काम गर्यो, एले एक्लैले के गर्यो, एक्स दिन काम गर्यो, त्यसपछि उसँग बी पनि सामेल भयो भनेको छ नि त। अर्थात् एले एक्लैले एक्स दिन काम गर्यो र त्यसपछि बी उसँग सामेल भयो भन्नुको मतलब बी कति दिनपछि उसँग काममा आयो त भन्दाखेरि बी एक दिनपछि चाहिँ काममा आयो भने पुरा काम कति दिनमा, 10 दिनमा सकिन्छ भनेर भन्ने हो, ठिक छ। कुरा बुझ्नुहुन्छ यो?
भौतिक क्लासमा पनि तपाईँले पढाउनुहुन्छ कि नै? अरे हजुर किशोरजी किन नपढाउने, पढाउँछु नि म भौतिक क्लासमा, चाणक्य एकाडेमी पुतली सडकमा मलाई तपाईँले भेट्न सक्नुहुन्छ। त्यही तपाईँलाई मेरो भौतिक क्लास चाहियो भने म सिर्फ चाणक्य एकाडेमीमा मात्रै पढाउँछु भौतिकमा, अन्यत्र म कहीँ पनि पढाउँदिनँ है। ल मजा आयो एम न्यौपानेलाई। अरू साथीहरूले भन्नुहोस् त, भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? कसैलाई केही डाउट छ भन्नुहोस् त, कसैलाई केही डाउट छ भने भन्नुहोस्, म अर्को तरिका पनि सिकाइदिन्छु यदि बुझ्न सक्नुहुन्छ भने। पहिले पढ्नुपर्ने रहेछ अशोकजी। ल अब के गर्नु पर्यो भन्दा टाइममा जोइन गर्यो भने त बेस्ट हो क्या। ढिला गर्नुहुन्छ साथीहरू, संस्था चारेर बस्नुहुन्छ, नराम्रो बानी है विद्यार्थीको, अलिकति भन्दाखेरि नराम्रो लाग्न सक्छ, तर यताउता कुदेर नाम निस्किँदैन। एउटा विश्वसनीयता कहाँ हुन्छ त संस्थामा, त्यहाँनिर चाहिँ टक्कसँगले बेलैमा क्लास जोइन गरेर पढिहाल्ने हो कि टक्कसँगले। ल अब यहाँ हेर्नु है, म अर्को तरिकाले पनि बताइदिन्छु। ल एउटा यसरी भयो, यही तरिका हो खासमा, धेरै फरक छैन, तैपनि बुझ्न खोज्नु है त। यहाँ यसले के भनेको छ भने यहाँ हेर्नुहोस् त, पहिला यसले एक्लै काम गर्यो, केही दिनपछि यससँग बी पनि मिल्यो, यसो हुँदै गर्दा पुरा काम कति दिनमा सकियो? 10 दिनमा सकियो। ल अब तपाईँहरूले मलाई भन्नुहोस् त, सुरुदेखि अन्त्यसम्म यसले काम गरेको छ, सुरुदेखि अन्त्यसम्म यसले काम गरेको छ, अर्थात् यसले 10 दिन काम गरेको छ है, यसले 10 दिन काम गरेको छ, हेर्नु यसले 10 दिन काम गरेको छ। त्यसो भए हेर्नुहोस् त, यसले एक दिनमा 3 काम गर्छ भने यसले 10 दिनमा कति काम गर्यो, 10 त्यहाँ कति काम गर्यो, 30 काम गर्यो भन्न मिल्यो कि मिलेन? हेर्नु है, के भने मैले भन्दाखेरि यसले के गर्यो, सुरुदेखि अन्तिमसम्म यता काममा छ भनेपछि 10 का 10 दिन काम गर्यो, यसले एक दिनमा 3 काम गर्छ भने यसले 10 दिन काम गर्दा 10 दिन 30 काम गर्यो। बीको भागमा कति काम पर्यो? जम्मा काम 48, हेर्नुहोस् त जम्मा काम 48, 48 मध्ये 30 त कसले गरिहाल्यो, यसले गरिहाल्यो भने बीको भागमा कति काम पर्यो? 48 माइनस 30 भनेको कति काम पर्यो? 18 काम पर्यो। पर्यो कि परेन? हेर्नुहोस् पुरा 48 काम मध्ये 30 यसले गर्यो सुरुदेखि अन्तिम समय भने बीका लागि 48 माइनस 30 18 काम भयो। अब बीले एक दिनमा 2 काम गर्छ, बीले एक दिनमा के गर्छ, 2 युनिट काम गर्छ भने 18 युनिट काम गर्न उसलाई कति समय लाग्यो होला? 18 का मुनि 2, 18 मुनि 2, अर्थात् कति दिन लाग्यो होला? 9 दिन लाग्यो होला। त्यसो अब हेर्नुहोस् बी त, हेर्नुहोस् त बी त कहाँदेखि कहाँसम्म, यहाँदेखि यहाँसम्म छ। ऊ भलै ए र बी, ऊ भलै बी एसँग काम गरेको होस्, उसले यहाँदेखि यहाँसम्म काम गर्नु भनेको त कति दिन काम गरेको रहेछ? 9 दिन काम गरेको रहेछ। यति कुरा बुझ्यो। सुरुदेखि अन्त्यसम्ममा के हो त 10 दिन हो, यहाँदेखि यहाँसम्म 9 दिन हो भने 10 माइनस 9 भनेको यो खण्ड भनेको 1 दिन हो, अर्थात् एले एक्लै एक दिन काम गरेपछि बी उसँग आएको रहेछ। यसको मतलब तपाईँहरूको सही उत्तर के भयो भन्दा एक दिन। यसरी बुझ्न सकियो भने पनि हुन्छ है। फिजिकल ग्रुपमा यो भिडियो आउँछ कि नै सर? आज बत्ती आउँदै जाँदै गरेको छ भन्न छ। फिजिकलको चाहिँ के छ मलाई एक्ज्याक्टली थाहा छैन, फिजिकलको साथीहरूलाई पनि हामीले अनलाइनको भिडियो त दिएकै छ नि होइन। ल निजामतीले पढाउन नपाइने भन्नाले अनलाइन पनि नपाउने हो किन? फिजिकल चाहिँ पढाउन पाउने, अनलाइन नपाउने, अथवा अनलाइन पाउने फिजिकल नपाउने होइन, सबैतिर नपाउने हो पाउँदा। जगत सोनार बुझ्नुभयो। सेकेन्ड ट्रिक चाहिँ झन् इजी रहेछ। ल दुइटै सजिलो छ, दुइटै सजिलो छ। अब कोहीलाई फर्स्टबाट बुझ्न सजिलो लाग्ला, कोहीलाई सेकेन्डबाट बुझ्न सजिलो लाग्ला, दुइटै सजिलो छ है। क्लियर भयो भन्नु त सबैले बुझ्नुभयो? चाणक्यमा होस्टेलको व्यवस्था चाहिँ छैन, तर चाणक्यको सरहरूको कन्ट्याक्टमा होलान् पक्कै पनि होस्टेलहरू नजिकमा है। यो तरिकाले बुझ्नुभयो सरु? ल भूपेन्द्र बुझ्नु भएको छ भन्नु, सबैले बुझ्नुभयो, क्लियर छ, मजा आइरहेछ? आइक्यू सिक्दा मजा आएन भने त्यो पढेकै भएन क्या है। ल तपाईँहरूलाई म अर्को प्रश्नमा लान्छु। अनिल र विनोदले एउटा काम क्रमशः 16 दिन र 24 दिनमा गर्न सक्छन्। अनिलले एक्लै काम सुरु गर्यो र 10 दिनपछि विनोद उनीसँग सामेल भयो र दुवैले काम नसकुन्जेल सँगै काम गरे। काम पुरा हुन जम्मा कति समय लाग्यो है? मजा हाँस्दै पढ्दै भइरहेछ हो भने नि आइक्यू भनेको त आइक्यू सिक्दै गर्दा नि अनुहारमा पीडा हुनु भएन क्या। आइक्यू पढ्दै गर्दा पनि मजा आएन भने त आइक्यू पढाएकै भएन क्या, त्यो कम्पिटेटिभ एक्जाममा कामै लाग्दैन कि यदि तपाईँलाई आइक्यू पढ्दा पनि मजा आइरहेको छैन भने। यसरी बुझ्नु न तपाईँले है। ल हेर्नुहोस्, अनिल र विनोद छन्। हेर्नुहोस् त, एउटा अनिल छ साथीहरू, अर्को विनोद छ। टाइमको कुरा गरौँ, जुन काम गर्न अनिललाई 16 दिन लाग्छ त्यही काम गर्न अनिललाई 24 दिन लाग्छ। 16 र 24 को एलसिएम कति हुन्छ? 48 हुन्छ। यो 48 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकालौँ, त्यसका लागि वर्कलाई टाइमले डिभाइड गरौँ। 48 भागा 16 भनेको 3, 48 भागा 24 भनेको 2, अर्थात् यसले एक दिनमा 3 काम गर्छ भने बीले एक दिनमा 2 काम गर्छ है। ल त्यसो अब हेर्नुहोस्, अनिल एक्लैले काम सुरु गर्छ। अब चित्रमा उतार्न जान्नु पर्यो कि हेर्नुहोस् ल, मानौ तपाईँको यो पोइन्टमा काम सुरु गर्नुभयो र यो पोइन्टमा तपाईँले काम सक्नुभयो भने अनिलले एक्लै काम सुरु गर्यो, अनिलले एक्लैले काम सुरु गर्यो र 10 दिनपछि विनोद पनि उसँग सामेल भयो। भन्नुको मतलब 10 दिन अनिलले एक्लै काम गरिसकेपछि यस पश्चात अनिलसँग विनोद पनि सहभागी भयो र दुवैले काम नसकिन्जेल काम गरे भने चाहिँ यहाँबाट काम नसकिन्जेलसम्म दुवैले काम गरे, काम पुरा हुन जम्मा कति समय लाग्यो? ल अब हेर्नुहोस्, अनिलले एक दिनमा कति काम गर्छ? 3 काम गर्छ। अनिलले एक दिनमा 3 काम गर्छ भने अनिलले 10 दिनमा कति काम गर्छ? 10 त्यहाँ कति काम गर्छ? 30 काम गर्छ। जम्मा गर्नुपर्ने काम 48, 48 मध्ये यहाँदेखि यहाँसम्म 30 सक्यो, यहाँदेखि यहाँसम्म गर्नुपर्ने काम 48 हो, 48 मध्ये 30 सक्यो भनेपछि यहाँदेखि यहाँसम्मको लागि कति काम बाँकी? 48 माइनस 30 है, 48 माइनस 30 भने कति काम बाँकी? 18 काम बाँकी है। कति काम बाँकी भन्दाखेरि 18 काम बाँकी, ठिक छ। ल यो 18 काम ए र बीले मिलेर गर्नु छ। एले एक दिनमा 3 काम गर्छ, बीले एक दिनमा 2 काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा 5 काम गर्छन्। भनेपछि ए र बीको जम्मा एफिसियन्सी 5ले, ए र बीको जम्मा एफिसियन्सी 5ले के गर्नुभयो? ए र बीले गर्नुपर्ने वर्कलाई डिभाइड गर्नुभयो भने वर्कलाई एफिसियन्सीले डिभाइड गर्दा 18 का मुनि 5 दिन आयो। यो 18 का मुनि 5 दिन भनेको के हो? ए र बीलाई बाँकी काम सकाउन लाग्ने समय हो। अब हेर्नुहोस् त काम पुरा हुन जम्मा कति समय लाग्यो भन्दाखेरि है, अब काम पुरा हुन जम्मा कति समय? यहाँदेखि यहाँसम्म 10 दिन प्लस यहाँदेखि यहाँसम्म 18 का मुनि 5 दिन भनेपछि 10 पञ्चे, हेर्नुहोस् त 5 दशक 50 प्लस 18 भनेको 68 का मुनि 5 भयो। 5 इन्टु 13 65, 3 बाँकी, 13 3 का मुनि 5 दिन चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ, जुन चाहिँ कहाँ छ भन्दा अप्सन डीमा छ। Option D is your correct choice. ल कैलाश सरसित पढेपछि आइक्यू फिलिली, ल सुस्मिता हुनै पर्यो, आइक्यू फिलिली हुने गरी तिमीहरूले पढ्नै पर्यो साथी हो। सबै साथीहरूले मेहनत गर्नुहोस्। तपाईँहरूलाई आइक्यूमा नि अधिकतम अङ्क कसरी ल्याउने त्यसका लागि तपाईँले मेहनत गर्न चाहिँ नछोड्नुहोस्। मेरो पार्टबाट 100%, बरु 101 हुन्छ भने म 101 गर्न तयार छु, तर तपाईँहरूले चाहिँ मेहनत गर्नु पर्यो है। यो फिडब्याक युट्युबमा आउँदैन है। पर्सेन्टेजको पनि यतिकै चिन्तै नगर्नु न। तपाईँलाई कुन टपिक गाह्रो लाग्छन् भन्नु, म सबै टपिक यही वेमा पढाइदिन्छु क्या। पुरै के त भिजुअलाइजेसन वेमा हुन्छ मसँग पढ्दा, तपाईँले केही पनि घोक्नु पर्दैन, पुरै म भिजुअलाइज गरेर पढाइदिन्छु। के जुन चाहिँ तपाईँको लङ टर्म मेमोरीमा बस्छ नि त्यही तरिकाले हो क्या तपाईँ मसँग पढ्ने है। ल हिजोको आएको रहन्छ, हिजोको फिडब्याक थियो होइन, फिडब्याक त आइसक्यो होला है। हजुरको बुकबाट नै प्र्याक्टिस गरी भइरहेको छु भन्नुहोस् सूर्यजीले। अल्टिमेट आइक्यू पढ्नुभयो भने त आइक्यूमा अरू कुनै किताबै चाहिँदैन, त्यो लेभलको किताब छ अल्टिमेट आइक्यू है। ल अब हेर्नु, रमेशले एउटा काम एक्लै 16 दिनमा र सुरेशले सोही काम एक्लै 10 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे, तर काम सकिनुभन्दा 4 दिन अगाडि रमेशले काम छोड्नु पर्यो। काम जम्मा कति दिनमा पुरा होला? ल भन्नुहोस् के हुन्छ यसको सही उत्तर? ल हेर्नु है, रमेशले एउटा काम एक्लै 16 दिनमा गर्छ। एउटा रमेश छ, अर्को सुरेश छ। जिन्दगानीमा रमेश एक्लैले गर्यो भने कति दिनमा गर्छ? 16 दिनमा गर्छ। सुरेश एक्लैले गर्यो भने कति दिनमा गर्छ? 10 दिनमा गर्छ। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहियो। 16 र 10 को एलसिएम कति हुन्छ भन्दाखेरि 80 हुन्छ। यो 80 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्नु। 80लाई 16ले भाग गर्दा 5 आयो, 80लाई 10ले, हेर्नुहोस् त 80लाई 16 पञ्चे 80, 80लाई 10ले भाग गर्दा 8 आयो। भनेपछि रमेशले एक दिनमा 5 युनिट काम गर्छ, सुरेशले एक दिनमा 8 युनिट काम गर्छ। म त हजुरको बुकको बिग फ्यान सर, पहिले लिएको हजुरसँग क्लास, अहिले आफै सेल्फ पढिरहेको छु अल्टिमेट आइक्यू बुकबाट भन्नुभएको छ। ओके ल, thank you very much. भोलि इन्सपेक्टर लेभलको लागि टाइम एन्ड वर्क सर। अनि यो चाहिँ कुन लेभलको लागि त? नाम डेल राखेर यस्ता जे पाए त्यही कमेन्ट नगरौँ त। हरेक लेभलका प्रश्न छन् यहाँ, सजिला, मिडियम लेभलका, हाई लेभलका, यिनै प्रश्न नि। यो तरिका बाहेक अरू तरिकाबाट गर्नु त सजिलो हुन्छ कि गाह्रो हुन्छ अनि बल्ल थाहा हुन्छ। त्यही भएर कन्सेप्ट म सबैलाई, असै इन्सपेक्टर दुइटैका लागि हो कि क्लास, र असैलाई भनेर सजिलो सोध्दैन साथीहरू। करिब करिब असै साहबहरूलाई, इन्सपेक्टर साहबहरूलाई सोध्ने लेभल एउटै हो। म सबलाई हुने गरी पढाउँछु, टेन्सनै नमान्नु है। ल अब हेर्नु है, अब यहाँ कुरा बुझौँ, काम कसरी भयो त जिन्दगानीमा, यो कुरो बुझ्नु पर्यो नि त। काम कसरी भयो भन्दा हेर्नु त, अब उनीहरूले सँगै काम सुरु गरे। काम सुरु गर्दा रमेश र सुरेश सँगै थिए।
मानौ यो पोइन्टमा काम सुरु भयो, यो पोइन्टमा काम अन्त्य भयो, यो पोइन्टमा काम अन्त्य भयो भने अब उनीहरूले कति दिन काम गरे हामीलाई थाहा छैन है, उनीहरूले सँगै कति दिन काम गरे थाहा छैन, उनीहरूले सँगै काम सुरु गरे तर काम सकिनुभन्दा 4 दिन अगाडि रमेशले काम छोड्यो। यहाँ काम सकिन्थ्यो भने काम सकिनुभन्दा 4 दिन अगाडि नै कसले छोड्यो? रमेशले छोड्यो भनेदेखि यो अन्तिमको 4 दिन कसले काम गरेछ भन्नुहोस् त? यो अन्तिमको 4 दिन कसले काम गरेछ भन्नुहोस्? यो अन्तिमको 4 दिन कसले काम गरेछ भन्नुहोस्? कसले? मानौ यो पोइन्टमा काम सकिन्थ्यो भने काम सकिनुभन्दा 4 दिन अगाडि नै रमेशले छोड्यो भनेको मतलब कसरी रमेश हुन्छ? रमेशले त 4 दिन अगाडि नै छोडिसक्यो भनेपछि अन्तिमको 4 दिन कसले काम गर्यो साथीहरू? अन्तिमको 4 दिन कसले काम गर्यो भन्दाखेरि अन्तिमको 4 दिन चाहिँ सुरेशले काम गर्यो। अब कुरो क्लियर भयो। अब जुन खण्डको तपाईलाई के थाहा छ, समय थाहा छ, त्यसको वर्क निकाल्ने। सुरेशले एक्लैले एक दिनमा 8 युनिट काम गर्छ भने सुरेशले 4 दिनमा कति काम गर्यो? 4 8 32 काम गर्यो। अब हेर्नुहोस्, यहाँदेखि यहाँसम्म काम गर्नुपर्ने 80, 80 मध्ये यहाँदेखि यहाँसम्म 32 काम भयो भनेपछि 80 माइनस 32 भनेको यो खण्डमा 48 काम गर्नु पर्यो। 48 काम कसले मिलेर गर्नु पर्यो? रमेश र सुरेशले मिलेर गर्नु पर्यो। रमेशले एक दिनमा 5 काम गर्छ, सुरेशले एक दिनमा 8 काम गर्छ भने रमेश र सुरेश मिले भने एक दिनमा 13 काम गर्छन्। एक दिनमा 13 काम गर्छन् भने 48 काम गर्न कति समय लाग्छ? 48 का मुनि 13 दिन लाग्छ। अब पुरा काम कति दिनमा सकियो भन्दा यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म कति दिन? 48 का मुनि 13 दिन प्लस यहाँदेखि यहाँसम्म 4 दिन भनेपछि 48 प्लस 13 चौको 52 भनेको 100 का मुनि 13 दिन भयो। भनेपछि 13 साता 91, 9 बाँकी 7, 9 का मुनि के हुन्छ? 7 9 का मुनि 13 दिन चाहिँ तपाईहरुको सही उत्तर हुन्छ। ल भन्नुहोस्, कुरो क्लियर छ कि छैन? मेरो बुद्धि अहिले आयो, समय सकिन लाग्यो, चार्ज सकिन लाग्यो। किशोरजी नआत्तिनुहोस्, ब्याकअप भिडियो पनि आउँछ, रेकर्ड भिडियो नि हेर्न पाइहाल्नुहुन्छ, टेन्सनै नमान्नु है, टेन्सनै नमान्नु। जसको बेस कमजोर छ कृपया म पहिला मैले होल कोर्स कम्प्लिट पढाएको भिडियो पनि तपाईँहरूलाई उपलब्ध गराइदिन्छु, त्यो भिडियो पनि हेरेर तपाईँहरू आउनुहोला। जसले यो मैले क्लासमा पढाएको मजाले बुझिराख्नु भएको छ, यदि मिल्छ भने पहिलाको भिडियो समय मिले हेर्नुहोस्, नभए यही लिँदा पनि तपाईँलाई मोर देन इनफ हुने गरी म पढाइदिन्छु कि कमान्डे क्लास भए पनि परीक्षाको मिति तोकिहालेको छैन, परीक्षा नआउन्जेल आइक्यू चाहिँ म पढाइदिन्छु, टेन्सनै नलिनुहोस् तपाईँहरू। म छु भने पिर नगर्नुहोस्, जस्ट मेहनत गर्न चाहिँ तयार हुनुहोस्। मसँग चाहिँ अल्छे विद्यार्थी नआओस्, म यति भन्छु। कोही अल्छी गर्छ, दुईटा क्वेसन गरेर पास हुन चाहन्छ भने त्यस्ता विद्यार्थीलाई मैले पास गराउन सक्दिनँ। जो साँच्चीकै मेहनत गर्न चाहन्छ, हरेक लेभलका क्वेसन प्र्याक्टिस गर्न चाहन्छ, त्यो विद्यार्थी चाहिँ मसँग जोडिने हो। कुरो त्यति हो, होइन त सुस्मिता? ल भयो, तपाईँको भिडियो त सबै आउँछ फेरि, बट 1-2 विक नहेरे बिर्सिन्छ, त्यो त अशोकजी 1-2 हप्ता नहेरे त बिर्सिहालिन्छ। यो सबैभन्दा सजिलो कुरा भनेको दुनियाँमा के हो थाहा छ? सबैभन्दा सजिलो कुरा भनेको नि पढाएको कुरा बिर्सिन हो क्या, बुझ्नुभयो नि? जिन्दगीमा सबैभन्दा सजिलो भनेको पढाएको कुरा बिर्सिन हो। त्यही भएर हेरिरहनु पर्यो क्या, पढाएको कुरा रिपिट गरिरहनु पर्यो मजाले है। ओके, ल यो प्रश्न पनि भयो। ल अब यो प्रश्न शाखा अधिकृतलाई सोधिसकेको प्रश्न हो, ल तपाईँहरूले गर्नुहोस् त, तपाईँहरूले गर्नुहोस्। ल हेर्नुहोस्, पीले दैनिक 6 घण्टा काम गरेर एउटा काम 10 दिनमा पुरा गर्न सक्छ, क्यूले दैनिक 10 घण्टा काम गरेर सोही काम 9 दिनमा पुरा गर्न सक्छ। यदि पी र क्यू दुवैले सँगै दैनिक 6 घण्टा काम गरे भने उनीहरूले सो काम कति दिनमा पुरा गर्न सक्छन्? अरे ल हेर्नु, जिन्दगानीमा दुईजना छन् साथीहरू, एउटा पी छ अर्को क्यू छ, एउटा पी छ अर्को क्यू छ। ल टाइमको कुरा गरौँ है, यसो गरौँ न, दिनको 6 घन्टा काम गर्दा 10 दिनमा सकियो भने दिनको 1 घन्टा काम गर्यो भने कति दिनमा सकिन्छ भन्नुहोस् त? दिनको 6 घन्टाको दरले काम गर्दा 10 दिन लाग्यो भने दिनको 1 घन्टा मात्रै काम गर्यो भने कति दिन लाग्छ भन्नुहोस्? दिनको 6 घन्टाको दरले काम गर्दा 10 दिन लाग्यो भने दिनको 1 घन्टाको दरले मात्रै काम गर्यो भने कति दिन लाग्छ? छिटो कमेन्ट गर्नु न। 60 दिन लाग्छ। कता 10 का मुनि छ होइन नि, 60 दिन हो नि। दिनको घन्टा घटायो भने त समय बढेन। 6 घन्टाको दरले काम गर्दा 10 दिन लाग्छ भने दैनिक 1 घन्टाको दरले काम गर्यो भने 60 दिनमा काम सक्छ पीले। क्यूले दैनिक 10 घन्टाको दरले काम गर्यो भने 9 दिनमा सक्छ भने दैनिक 1 घन्टाको दरले काम गर्यो भने कति दिनमा? 90 दिनमा यो काम गर्छ।
टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहियो। वर्क भनेको 60 र 90 को एलसिएम, 60 र 90 को एलसिएम भनेको 180, 180 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले भाग गर्नुहोस्। 180लाई 60ले भाग गर्दा 3 आयो, 180लाई 90ले भाग गर्दा 2 आयो। अर्थात् पीले एक दिनमा 3 युनिट काम गर्छ, क्यूले एक दिनमा 2 युनिट काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 5 युनिट काम हुन्छ है। त्यसो अब हेर्नुहोस्, पी र क्यूले दैनिक 1 घन्टाको दरले काम गरे भने यो काम कति समयमा सकिने भयो भन्नुहोस् त। टाइम चाहियो भने यो वर्कलाई इफिसियन्सीले डिभाइड गर्नुभयो भने 180 का मुनि 5 भनेको 5 तिया 15, 5 तिया 15, 3 बाँकी 30, 5 छक्का 30, 36 दिन लाग्छ है। हेर्नुहोस् त, यदि दैनिक पी र क्यूले 1 घन्टाको दरले काम गरे भने यो काम 36 दिनमा सकिन्छ। तर उनीहरूले दैनिक के गरे, 6 घन्टाको दरले काम गरे भने त दैनिक 1 घन्टा गर्दा 36 दिन लाग्छ भने दैनिक 6 घन्टा गरे भने अब के हुन्छ, यसको 6 भागको 1 भागको समयमा सकिन्छ, 36 का मुनि 6, अर्थात् तपाईहरुको सही उत्तर कति हुन्छ भन्दा 6 डेज हुन्छ। Your correct answer is 6 days. कुरा बुझ्यो कि बुझेन? हेर्नु है, सल्भ गर्ने तरिका जानेन यही क्वेसनले जिन्दगी बिताइदिन्छ। सल्भ गर्ने तरिका जान्नु भएन भने यही क्वेसनले तपाईँको जिन्दगी खतम बनाइदिन्छ। तर सल्भ गर्ने राइट एप्रोच छ भने नि तपाईँले एकदम धमाकेदार तरिकाले एन्सर निकाल्न सक्नुहुन्छ। कुरा बुझ्नु। अब क्वेसन हेर्नुहोस्, जसले भोलि इन्सपेक्टर लेभलको भन्नुभएको छ नि, यहाँ हेर्नु है, यहाँ हेर्नु, जसले भोलि इन्सपेक्टर लेभलको सिकाउनु, हेर्नु क्वेसनको लेभल हेर्नु, यहाँ कस्तो कस्तो क्वेसन छ। यस्तो क्वेसन नि, जुन लेभलको क्वेसन म यहाँ प्र्याक्टिस गराउँछु यस्तो क्वेसन नि, मलाई के लाग्छ भने तपाईँ अन्यत्र पढिसक्नु भएको छ भने नि यो लेभलको क्वेसन अभ्यास गराइएको छैन होला, म त्यो लेभलसम्म अभ्यास गराउँछु, टेन्सन नमान्नुहोस्। ल, टेन्सन मान्नै पर्दैन तपाईँहरूले। ल, अब तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि हेर्नुहोस् त, क्वेसन हरेक लेभलको हुन्छ, टेन्सन मान्नै पर्दैन है। हरेक लेभलको क्वेसन म गराउँछु, यसको टेन्सन मान्नै पर्दैन। ल, अब साथीहरू तपाईँहरूले मलाई एउटा इमान्दारितापूर्वक फिडब्याक दिनुहोस्। धेरै साथीहरू कमान्डो क्लासकै लागि मात्रै जोडिनु भएको छ, तपाईँहरूलाई यो सेसन कस्तो लाग्यो, कतिको इफेक्टिभ भयो? म तपाईँलाई के गर्छु, सेट वाइज पनि प्र्याक्टिस गराइदिन्छु, त्यसको टेन्सन तपाईँहरूले मान्नु पर्दैन है। सेट वाइज पनि गराइदिन्छु, टपिक वाइज गराउँ है। ल, प्रदीप वाग्लेलाई ग्रेट लाग्यो, ल भन्नुहोस् त, अशोकलाई बबाल, अरू साथीहरूले भन्नुहोस् ल, इमान्दारितापूर्वक फिडब्याक दिनुहोस्। तीर्थ गजब लाग्यो, एकदम राम्रो लाग्यो, लालबहादुर ठिक छ, नवीन के 100% इफेक्टिभ छ, दीपकजी नाइस छ, सुजन राम्रो छ होइन, सुरेन्द्र ठिक छ, गजब छ है, राम्रो छ है। ल, धेरै साथीहरूले कुरा बुझ्नुभयो नि, यसै गरी पढ्यो भने असै इन्सपेक्टरको परीक्षा पार लागिएला कि नलागिएला भन्नुहोस् है। आइक्यू तपाईँलाई सकेसम्म के त बेस्ट तरिकाबाट एकदमै अधिकतम अङ्क ल्याउने गरी मैले पढाउँछु भने अब राजीव सरको पनि क्लास पढ्न पाउनुहुन्छ है यो शुक्रबारबाट। राजीव सरको क्लास पनि तपाईँले शुक्रबारबाट पढ्न पाउनुहुन्छ। तयारी पुगेको छैन कि जस्तो लाग्यो भने नआत्तिनुहोस्, अझै पनि समय छ। हामी के गरौँला भने अगाडिको भिडियो पनि तपाईँलाई दिउँला, त्यो पनि हेर्नुहोला है। म्याथको सबै टपिक प्लिज यसै गरी भन्नुभएको छ, ओके, चिन्तै नगर्नुहोस् है। नेपालीको कमान्डो, अब नेपालीको चाहिँ अब छैन, तपाईँहरूले धेरैले डिमान्ड गर्ने विषय चाहिँ तपाईँको आइक्यू र इङ्ग्लिस भएकोले हामीले त्यो कमान्डो क्लासको चाहिँ के गरेका छौँ त, व्यवस्था गरेका छौँ है। सुपर सेबी उपर पढाइ भयो। ल ल, जसले जे भने पनि लास्टमा तपाईँ हो सर चाहिने भन्नुभएको छ, thank you very much सुस्मिताजी। ल, अब हेर्नु है, अब राजीव सर र मेरो दुईजनाको क्लास पाउनुहुन्छ। यो फ्राइडेबाट राजीव सरको पनि क्लास हुन्छ, यो फ्राइडेबाट चाहिँ राजीव सरको पनि क्लास हुन्छ है। फ्राइडेबाट राजीव सरको पनि हुन्छ। 7 to 8 PM मा तपाईँले इङ्ग्लिस पाउनुहुन्छ है, इङ्ग्लिसको क्लास पाउनुहुन्छ। अनि तपाईँको के त भन्दाखेरि 9 to 10 PM मा मैले तपाईँलाई के गर्छु, आइक्यू प्रशिक्षण गर्छु। ल, कोही पनि तपाईँको साथीहरू अरू कोही जोइन गर्न चाहनुहुन्छ भने यो सम्पर्क नम्बर पठाइदिनु होला, 9867809369, यो नम्बरमा वाट्सएप गर्नु भनिदिनु होला। किनभने अब राजीव सरको धेरैले क्लास लिन खोज्नु भएको थियो, पाउनु भएको थिएन, त्यो भएको कारणले गर्दा तपाईँहरूलाई के गरिदिएको छ त भन्दाखेरि अब यो क्लास पनि के गरिदिएको छ, उपलब्ध गराइदिएको छ हामीले। अब तपाईँले आइक्यू मात्रै लिँदै गर्दा 1500 शुल्क है, आइक्यू मात्रै लिँदै गर्दाखेरि तपाईँको 1500 रुपियाँ शुल्क छ है। इङ्ग्लिस मात्रै लिँदै गर्दा पनि के छ भन्दाखेरि 1500 रुपियाँ शुल्क छ। तर दुवै लिँदै गर्दा मात्रै 2000 रुपियाँ शुल्क छ। त्यो भएको कारणले गर्दा लिँदाखेरि दुइटै लिनुहोस्। अब अरू विषय जिकेहरू आफैले पनि पढिहाल्नुभयो, सेवाहरू पनि आफैले पक्कै पढ्नुभयो, नेपाली पढिहाल्नुहुन्छ। अलिक तपाईँले मेहनत गर्दै गर्दा यो दुईवटा विषयबाट अङ्क के गर्नुभयो, बढी तान्न सक्नुभयो भने अरूमा जस्ट पास भयो भने नाम निकाल्न तपाईँ सक्ने बन्नुहुन्छ।
7 8 8 देखि 9 भएको भए अझै राम्रो, मिल्दैन कि मेरो समय 8 देखि 9 मा अर्को क्लास हुन्छ, त्यो नमिल्ने भएको कारणले गर्दाखेरि नै हो। त्यसो हुँदै गर्दा तपाईँलाई म 9 to 10 बिचमा यसो खानासाना खाने ग्याप हुन्छ है त। बेसिक कन्सेप्टवाला भिडियो पनि पठाइदिँदा राम्रो हुन्थ्यो, पठाइदिन्छु रविन्द्रजी। बेसिक कन्सेप्टवाला भिडियो पनि तपाईँलाई पठाइदिइसकेको छ, यदि पढाइ सेवाबाट पठाउन बाँकी रहेछ भने त्यो पनि पठाइदिन्छु, तपाईँले टेन्सनै नमान्नुहोस्। आइक्यूको फुल कोर्स कम्प्लिट भिडियो नै सुरुमै दिन्छु र जसलाई बेस कमजोर छ नि, यदि साँच्चीकै यसैपालि नाम निकाल्ने टार्गेट राख्नुहुन्छ भने मेरो त पहिलाको भिडियो एकचोटि हेरेर आउनु, यो क्लासको सबै बुझ्नुहुन्छ है। पुरानो आइक्यू सेट पाउन सकिन्छ नवीनजी, पाइन्छ। पुरानो भिडियोहरू चाहिँ कसरी हेर्ने, तपाईँलाई जुन वाट्सएप ग्रुपमा जोडेको छ हामीले कमान्डो ग्रुप भनेर बनाएको ग्रुपमा, त्यसैमा तपाईँहरूलाई सूचना गरौँला है। हामीले पनि पैसा तिर्नुपर्ने, जो हामीसँग पढिराख्नु भएको छ नि अलरेडी, तपाईँहरूले आइक्यूको लागि शुल्क तिर्नु पर्दैन, किनभने तपाईँहरूको मेरै क्लास हो, तपाईँहरूलाई किन शुल्क लाग्छ र लाग्दैन। तर इङ्ग्लिसका लागि चाहिँ हामीले बाहिरबाट के त राजीव सरलाई चाहिँ के गरेका छौँ त, यो क्लासको लागि चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ। त्यसो हुँदै गर्दा इङ्ग्लिसको फी हजुरहरूलाई लाग्छ, आइक्यूको लागि लाग्दैन। हामीसँग अलरेडी पढिराख्नु भएको स्टुडेन्टका लागि आइक्यूको तपाईँलाई म फी लिँदिनँ, तपाईँलाई यो चार्ज हामी गर्दैनौँ, तर इङ्ग्लिसको चार्ज तपाईँले पेमेन्ट गर्नुपर्छ है। इङ्ग्लिसको मर्निङमा हुँदैन, प्राय क्लास इभिनिङमै हुन्छ है। टाइम एन्ड वर्क स्कुलदेखि गाह्रो लाग्थ्यो, अहिले आएर पो बुझ्दैछु। राजीव सरलाई नै फ्री भनिदिनु पर्यो, हुँदैन, त्यो मिल्दैन हजुर। सरले कसरी तपाईँलाई गर्नुहुन्छ, यत्रो मेहनत गर्नुपर्छ, यत्रो टाइम दिनुपर्छ, इफोर्ट दिनुपर्छ। त्यसो हुँदै गर्दा यो शुल्क भनेको भोलि तपाईँलाई पास गराउने गरी पढाउने क्लास हो कि, बुझ्नु नि। त्यसो हुँदै गर्दा एक एक मार्क्सको कति धेरै महत्त्व छ कम्पिटेटिभ एक्जाममा, त्यही भएर तपाईँ ढुक्क बस्नुहोस्। यति शुल्क तिरेर राजीव सरसँग पढ्न पाउनु भनेको तपाईँको लागि ठुलो अपर्च्युनिटी हो क्या है। त सेवा क्लास कति बजीदेखि हुन्छ भन्नुभएको छ। सेवाको क्लास चाहिँ तपाईँको जुन 8 देखि 9 कुनै जस यो टाइमसँग चाहिँ तपाईँको ओभरल्याप नहुने गरी हामी व्यवस्थापन गरिदिन्छौँ, त्यसको टेन्सन नमान्नु है। राजीव सरसँग नपढेकोले पढ्यो भने मोहनी नै लाग्छ भन्नुभएको छ। एक्ज्याक्टली, तपाईँलाई अलरेडी हामीसँग पनि बेस्ट फ्याकल्टी छ, तर धेरै साथीहरूले राजीव सरको क्लास पनि डिमान्ड गर्नुभएको थियो, सर राजीव सरको क्लास राख्न मिल्दैन, किनभने पढाइ सेवामा सेक्सन अफिसरको क्लास पढाउनुहुन्छ नि त राजीव सरले। त्यो भिडियो देखेर होला धेरैले सर राजीव सरको पनि क्लास चाहियो चाहियो भनेर डिमान्ड गरिसकेपछि मैले राजीव सरलाई पनि रिक्वेस्ट गरेँ र सरको व्यस्तताका बावजुद पनि अन्यत्र के त एकदम व्यस्त हुनुहुन्छ सर, फुल प्याक सेड्युलमा पनि तपाईँहरूलाई समय निकाल्छु भन्नुभएको छ सरले है। ठिक छ, के भएन चेतरामजी भन्नुहोस् त, के भएन चेतरामजी भन्नु त, भन्नुहोस् त चेतरामले के भएन हाम्रो चेतरामजीलाई। ल साथीहरू, मैले यति नै तपाईँहरूलाई गरेँ। ल भोलि हामी फेरि यसलाई कन्टिन्यू गर्छौँ, अरू प्र्याक्टिस गर्नु होला है। अब यो चाहिँ अब सबैको क्लास गर्न त पहिलेदेखि जोइन गर्ने हो क्या साथी हो, नेपालीको अनि सेवाको, त्यसपछि तपाईँको सबै क्लास गर्न इनिसियलदेखि जोइन गर्ने। अहिले भनेको अलिक बढी साथीहरूलाई गाह्रो लाग्ने तर अलिकति मेहनत गर्दा टन्नै अङ्क तान्न सक्ने विषयहरूको कमान्डो गरेको हो क्या, बुझ्नुभयो नि है। ल यति मैले जानकारी गराएँ। ल साथीहरू, तपाईँहरूले यो नम्बरमा सम्पर्क गरिहाल्नुहोस्, भर्ना आउन कोही छुट्नु भएको छैन गरिहाल्नुहोस्। करियर बनाउने कुरा हो, धेरै ठुलो फी पनि होइन, तर तपाईँलाई हामी बेस्ट क्लास दिन्छौँ। तपाईँले सम्भवतः हेर्नुहोस् त यति क्वेसन कमान्डोमा त के तपाईँले पहिला रेगुलर टपिक पढ्दा पनि प्र्याक्टिस गर्न पाउनु भएको थिएन होला, त्यति क्वेसन हामी प्र्याक्टिस गराइदिन्छौँ। यति कुरामा तपाईँहरू ढुक्क बस्नुहोस् है त। ल यो जानकारीसँगै सबै साथीहरू समाज अहिले बिदा हुन चाहन्छु। नमस्कार, भोलि भेटौँला है त।